सोचेनौँ भने हुँदैन। त्यसकारण मैले अन्तिममा एउटा संरचना दिएको छु। म यो दाबी गर्दिनँ मैले प्रस्तुत गरेको संरचना सही छ, म यो पनि मान्दिनँ मैले ल्याएको गलत हो। एउटा प्राज्ञिक व्यक्तिले छलफलको लागि ल्याउँछ। त्यसकारण म के चाहन्छु भन्दाखेरि तपाईँ हामीले बनाउने घर कस्तो हुनुपर्छ भन्ने बारेमा बारका 25,000 साथीहरूको ओपिनियन आओस्। 25,000 साथीहरूले आफ्नो संरचनाको निर्माण गर्नुहोस्, अनि बहस हुन्छ, अनि मात्रै हामी सही ढङ्गबाट अगाडि जान सक्छौँ। किनभने हामीले इतिहासलाई यहाँनिर बन्द गरेर भविष्यतिर जान लाग्यौँ। आज आएको कानुन व्यवसाय, आज आएको नयाँ कानुन व्यवसाय हिजोका मान्यता बोकेर हिँड्न पनि सक्दैन, हिँडाउन पनि हुँदैन। उसलाई फरक तरिकाले जान दिनुपर्छ। यदि त्यस्तो हो भने हामीले सबैका विचारहरू राख्नुपर्छ। त्यसकारण मैले भनेको छु, अघि पनि आयो, जिल्ला यो नगरपालिका स्तरको न्यायपालिका हुनुपर्छ, तर त्यसलाई प्रदेशले कानुन बनाएर कहाँबाट बनाउनुहुन्छ त्यो मेरो सरकारको कुरो होइन। तर नगरपालिका र गाउँ स्तरमा अधिकरण टाइपको, जुडिसियल मेजिस्ट्रेट टाइपको इन्डियामा, सिङ्गापुरमा, मलेसियामा, इभन चीनमा र दक्षिण कोरियामा त्यो खालका अदालतहरू स्थानीय तहमा जानुपर्छ। मैले मेरो नागरिकताको सिफारिस लिन जाँदा गाउँपालिका वा नगरपालिकालाई 1000 रुपियाँ किन तिर्ने? मैले नागरिक हुन पनि सिफारिस लिन पनि पैसा तिर्नुपर्ने। हर कदममा, हर ठाउँमा, टाउकादेखि खुट्टासम्म हरेक ठाउँमा कर राज्यले लाद्न मिल्छ। यदि माग्छ त्यो कर भने मैले परतिर अदालतमा गएर मलाई यस्तो खालको झुटो कर माग्यो भन्ने एक्सेस टु जस्टिस हामीले नदिइकन वकालतको प्याराडाइज बनाउन सकिँदैन न्यायपालिका। जनताको न्याय हुनका लागि हामीले यहाँ जानुपर्छ। त्यसकारण मैले यसको प्रस्तावित गरेको छु। अब भरे यहाँ प्रश्न उठ्छन्, पैसा कसरी तिर्छ? तिर्न पर्छ। आधारभूत सेवा नदिएर लोकतन्त्र बाँच्छ? तिर्न पर्छ। सांसदलाई दिने 10 करोड रोकेर यहाँ पैसा पठाउनुहोस् न, यी सबै अदालतहरू चल्न सक्छन्। सांसदले झुटो पुल बनाएर खाइराखेको कुरा हामीले देखेका छौँ। त्यो पैसा जनताको न्यायका लागि पठायो भने पहुँच आउँछ। त्यसकारण मैले यो स्ट्रक्चरलाई त्यहाँनिर लगेको छु। यसको बारेमा गहिरो छलफल हुनुपर्छ। म साथीहरूलाई म प्रति दया नगरिकन यसमा कमेन्ट गर्नुहोस्, म यो आह्वान गर्छु। तर यसको सट्टा अर्को विकल्प के हो त्यो पनि दिनुहोस् न। मेरी श्रीमती नराम्री हो भनेर आलोचना गर्नुहुन्छ भने तपाईँ आफ्नो श्रीमती पनि हेर्नुहोस् न एकपल्ट। हाम्रो संस्कार के छ भने मेरी राम्री छ त्यसकी नराम्री छ। आलोचना नगर्नुहोस्, सृजनात्मक हुनुहोस्। यदि मेरी श्रीमतीको आलोचना गर्नुहुन्छ भने तपाईँको श्रीमतीलाई पनि हेर्नुहोस् र तपाईँको श्रीमानलाई पनि हेर्नुहोस्, अर्काको श्रीमानको आलोचना गर्नुहुन्छ भने। त्यसकारण म तपाईँहरूबाट रचनात्मक डिजाइन चाहन्छु, मेरोमा आलोचना भन्दा पनि। ओके। र मैले जिल्ला स्तरको अदालतलाई हाम्रो जियोग्राफी, जियोपोलिटिक्स, हाम्रो इकोनोमी र तीनवटा क्षेत्र र हाम्रो भाषिक र हाम्रो जुन सांस्कृतिक र सभ्यताको छ छवटा सभ्यता छ, त्यसको दृष्टिकोणले हामीले दुई चारवटा अदालतलाई एउटै खालको राखेर हुँदैन। त्यसकारण मैले 77वटा जिल्ला अदालतलाई त्यो पुनरावेदन अदालतको हैसियतमा रिटसम्म हेर्ने गरी त्यसको क्षेत्र विकास गर्नुपर्छ, त्यसलाई रिसर्चको टिम दिनुपर्छ, प्रत्येक बेन्चहरूलाई रिसर्चको टिम दिनु आवश्यक छ। न्यायपालिकामा खर्च नगरिकन आर्थिक विकास हुँदैन। म यो सिद्धान्तबाट प्रभावित छु। त्यसकारण त्यसलाई 75मा लगेपछि फेरि मासतिरबाट यो तलतिर आउने प्रणालीमा आउँदाखेरि 7वटा प्रदेशमा सर्वोच्च अदालतका 10-10 जना न्यायाधीशका मुकाम बस्नुपर्छ भन्ने मैले यहाँ तथ्याङ्कसहित किन त्यो आवश्यक छ भन्ने प्रस्तुत गरेको छु। र त्यो मुकाममा यदि त्यो मुकाम इस्टाब्लिस गरियो भने काठमाडौँमा कानुन व्यवसायको केन्द्रीकरण बन्द हुन्छ। किनभने वीरगञ्जमा वा कञ्चनपुरमा सर्वोच्च अदालतको मुकाम बसेपछि त्यहाँ वकालत गर्ने मेरो मित्र प्रकाश पाण्डेको पनि नजिरमा नाम लेखिन्छ। हामी त यहाँ ठुल्ठुला मालिक छौँ जो काठमाडौँमा बसेर नजिरको नाम लेखाउँछौँ। त्यो पनि प्रकाशन समितिभित्र न्यायाधीशहरू खुसी पारेर लेखाउँछौँ हामी। यदि नेपालको कानुनको सक्षमता र कानुन व्यवसायहरूको सक्षमताको कुरा गर्ने हो भने अदालतमा तल बहस गर्ने र रिसर्च गर्ने पहुँच त दिनु पर्यो नि कानुन व्यवसायलाई। र मेरो एकदम सठिक मान्यता छ। मैले त्यहाँ यसका विभागहरू राखेको छु, एक मिनट पाउँ, मैले सिद्ध्याएँ। र मैले के राखेको छु भन्दाखेरि जब संरचनाहरू आउँछन् रोकिन्छ, यो यस्तै हुन्छ। आजसम्म 75 वर्षदेखि देशमा यस्तै भएको छ। तर मैले यही हुन्छ भनेर यो किताब छापेर तपाईँहरूलाई ल्याएको हो। मैले के भनेको छु भने तलका मुकामका 7 जना प्रमुख न्यायाधीशहरू र माथि दोहोऱ्याइ पाउने जुरिस्डिक्सन र संवैधानिक अदालत, संवैधानिक मुद्दा हेर्ने अदालतका 10-12 जना न्यायाधीशहरूको संयुक्त कलेजियमले न्यायाधीशको नियुक्ति हुनुपर्छ। वर्ष कति राख्ने नराख्ने मेरो चासोको कुरो होइन, जति आवश्यक छ त्यति राख्ने हो। यदि कलेजियममा गएन भने यसको आधारमा मैले निष्कर्ष निकालेको तीनटा कुरा, न्याय परिषद खारेज गर्नुपर्छ, संवैधानिक आयोगमा अहिलेको संवैधानिक आयोगमा प्रधान न्यायाधीश बस्ने कुरा खारेज हुनुपर्छ र न्यायाधीशहरूलाई पार्लियामेन्टमा लगेर न्याय त्यो प्रतिनिधि सभाका सदस्य र व्यवस्थापिकाको नियन्त्रणभित्र राख्न सुनवाई गर्ने कुरा बन्द हुनुपर्छ र कानुन व्यवसायी, कानुन छानी छानी पार्टीका सदस्यहरूलाई न्यायाधीशमा नियुक्त हुने कुरा बन्द हुनुपर्छ र पार्टीका भातृ सङ्गठनले निर्वाचन लड्ने बारको प्रणाली बन्द हुनुपर्छ। यदि यो गर्नुहुन्छ भने केही पनि सुधार हुँदैन। जहाँ जहाँ लगेर निचोर्नुहुन्छ मलाई निचोर्नुहोस्, किनभने प्राज्ञहरू जन्मिएकै निचोरिनका लागि हुन्छन्। सोक्रेटिस मारिए, गान्धी मारिए, कति मारिए, तर प्राज्ञले नडराइकन बोल्नुपर्छ र मैले तपाईँहरूको अगाडि बोल्छु। र त्यसकारण अब हामीले एउटा नयाँ रूपान्तरणको प्रक्रियामा हो, घरलाई टालटुल गर्ने कुरामा होइन। म यो यहाँहरूलाई पढ्दिनँ र मेरो आलोचनाभन्दा नयाँ यसभन्दा विकल्पको मोडल डिजाइन गर्न नवोदित कानुन व्यवसायहरूलाई गनगन मात्रै होइन अध्ययन गर्न थाल्नुहोस् भन्ने मेरो अनुरोध छ। त्यसकारण तपाईँहरूले निर्भर गर्ने हो, भविष्य तपाईँको हो, यहाँ बसेको समग्र हामी बुढापाका मान्छेको र मेरो पनि। अब युग नयाँले अगाडि लानुपर्छ। धन्यवाद।
धन्यवाद प्रोफेसर सङ्ग्रौला। तपाईँलाई त सुनिराख्न मन लाग्थ्यो मलाई पनि, तर के गर्ने, मलाई हेक्का छ तपाईँ 7 घन्टा लगातार बोल्नुहुन्छ, तर पनि अब तपाईँलाई समय धेरै दिन सकिएन। यो कमर्सियलको पछाडि हाम्रो केन्द्रीय सचिवले भनिरहनु भएको छ, सिद्धिचरण हलमा कमर्सियलका साथीहरू त्यसमा जानुहुनको लागि अनुरोध गर्दछु। सिद्धिचरण हलमा डाक्टर गान्धी पण्डित त्यसको चाहिँ संयोजक हुनुहुन्छ। हाम्रो सचिव भरत लगाईले त्यहाँ जानको लागि अनुरोध गरिरहनु भएको छ। जो जो साथीहरू आबद्ध हुनुहुन्छ उहाँहरू त्यहाँ गइदिनु होला। अब त्यहाँ अर्को एउटा नोटिस, जरुरी नोटिस भन्नुपर्ने भयो, के भने हाम्रो मोटरले बाटो रोक्यो। यो चाहिँ बा 21 च 0502, बा 21 च 0502, त्यस्तै बा 21 च 8318, त्यस्तै बा 28 च 7075, 7075। यी मोटरहरूले बाटो रोकिराखेका छन्, प्लिज यसलाई गएर हटाइदिनु होला। अब यति भनिसकेपछि हामी नयाँ चरणमा प्रवेश गर्छौँ र अबको पालो भनेको डाक्टर रामकृष्ण तिमिल्सिनाज्यूको छ। डाक्टर रामकृष्ण तिमिल्सिनाज्यूलाई, उहाँ नेसनल ल कलेजको संस्थापक हुनुहुन्छ। डाक्टर तिमिल्सिनालाई आफ्नो प्रस्तुति त्यहाँ गरे पनि हुन्छ, त्यहीँ गरे हुन्छ। आफ्नो प्रस्तुति 10 मिनटभित्रै आफ्नो प्रस्तुति राखिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
नमस्कार। यो आजको यो कार्यक्रमका सभाध्यक्ष, म यो 10 मिनटलाई छोट्याउनको लागि मञ्चमा उपस्थित श्रद्धेय वरिष्ठ अधिवक्ता, अधिवक्ताज्यू तथा अन्य श्रद्धेय व्यक्तित्वहरू, मञ्चाभिमुख सम्पूर्ण न्यायकर्मीहरू, बौद्धिक व्यक्तित्वहरू, नेसनल ल कलेजलाई अथवा मलाई 2 दिन पहिला, अन्तिम मितिको 2 दिन पहिला जुन सूचना दिएर अहिलेको न्यायपालिकाको सन्दर्भमा त्यो पुनर्संरचना पनि हुनसक्छ, अहिलेको स्थिति पनि हुनसक्छको बारेमा जुन एउटा भनाइ राख्ने अवसर दिनुभयो,
2 दिन पहिला होइन नि, 1 महिना पहिला।
नेपाल बार एसोसिएसनलाई म विशेष धन्यवाद दिन चाहन्छु। मलाई धेरै कुरा भन्नु छैन, धेरै मेरो मित्र डाक्टर युवराज सङ्ग्रौलाले पनि भनिसक्नु भएको छ, सबै साथीहरूले भन्नुभएको छ। मलाई यति मात्रै भन्न मन छ, हामीले यो हाम्रो कलेजका प्रोफेसर्सहरू, विद्यार्थीहरू र हामी बसेर छलफल गरेपछि के चाहिँ हुनसक्छ भन्यौँ र मेरो मित्र अधिवक्ता कमल पोखरेल समेतले विशेष योगदान गरेर हामीले यो हाम्रो प्रस्तुति तयार गरेका हौँ। यसमा दुई चारवटा कुरा मात्रै छ। नेपाल नेपाल मात्रै रहेर न्यायपालिकालाई हेर्ने कि ग्लोबल मानचित्रको स्ट्यान्डर्डमा नेपालको न्यायपालिकालाई हेर्ने, एउटा इस्यु, सबभन्दा ठुलो इस्यु त्यही छ। अहिले संसारभरि नै जुडिसियल नेसनलिजम पनि सुरु भएको छ। त्यो भनेको आफ्नै किसिमका कानुन, आफ्नै मौलिक कानुन, indigenous legal system, indigenous court structure, indigenous थटलाई पनि मान्यता दिनुपर्दछ। केवल ग्लोबल थटले मात्र पुग्दैन। ग्लोबल इस्युजहरूलाई लोकलाइज नगरिकन गइयो भने हामी फेरि उपनिवेश हुन सक्छौँ। जुडिसियल रूपमा पनि हामी उपनिवेश नहौँ। जुडिसियरी यदि इन्डिपेन्डेन्ट हुने हो भने नेपालको न्यायपालिकाले औपनिवेशिक कल्चरबाट मुक्ति पाउनु पर्दछ। एउटा फर्स्ट मान्यता हाम्रो यो रह्यो। किनकि अहिले हामीले जति पनि साइट गर्छौँ, जति पनि नाम राख्छौँ, जति पनि प्र्याक्टिसहरू गर्छौँ, नेपालीका भन्दा विदेशीका राख्छौँ। यो कतिपय अवस्थामा ठिक छ, तर कतिपय अवस्थामा बेठिक छ। हाम्रा अदालती शब्दहरू पनि कतिपय हामीले अङ्ग्रेजीको जस्ताको तस्तै राखेका छौँ। जस्तो अहिले पनि इस्यु उठ्यो, नेपाल बार एसोसिएसन, बार एसोसिएसन अङ्ग्रेजी शब्द। हामीले अब हाम्रो नामहरूप्रति चिन्तित हुने कि नहुने, त्यो अदालतप्रति चिन्तित हुने कि नहुने, यो एउटा इस्यु देखियो। अर्को हाम्रो न्यायपालिकामा हेर्दा न्यायपालिकाको स्वतन्त्रता र न्यायाधीशको स्वतन्त्रता एउटै हो कि होइन, बृहत इस्यु यहाँनिर छ। जुडिसियरी एज इन्स्टिट्युसन, यसको इन्डिपेन्डेन्स, जज as an independent individual person, यसको इन्डिपेन्डेन्स कति हो, त्यो दायरा फिक्स गरिने टाइपको हाम्रो लेखाइहरू लिट्रेचर छ, तर हाम्रो आफ्नो स्पष्ट कार्यविधिहरू कम छ भन्ने हाम्रो एउटा ठम्याइ रहेको छ। अर्को, स्वतन्त्र कानुन व्यवसाय बिना स्वतन्त्र न्यायपालिका सम्भव छैन। तर नेपालको अहिले कानुन व्यवसायको पनि अडिट गर्नुपर्ने जरुरी भइसकेको छ। यसको स्तरको बारेमा, यसको कोड अफ कन्डक्टको बारेमा, यसको एक्सपान्सन र एक्सपर्टिजको बारेमा, इभन त्यो सन्दर्भमा कुरा गर्दा हाम्रो लिगल एजुकेसनको बारेमा अडिट गर्नुपर्ने अवस्था भइसकेको छ। हाम्रो लिगल एजुकेसन पनि दासताबाट मुक्त छैन। हाम्रा करिकुलमहरू पनि अहिले पनि नेपालीपनका छैनन्। हाम्रा करिकुलममा जे पढाइन्छ त्यो अदालतमा प्र्याक्टिस कम हुन्छ, जुन अदालतमा प्र्याक्टिस हुन्छ त्यो करिकुलममा छैन। त्यसैले जुडिसियल एजुकेसन र जुडिसियल प्रोफेसन यो दुईटालाई फ्युजन गर्नुपर्ने आजको अवस्था छ भन्ने हाम्रो निष्कर्ष छ। अर्को, हाम्रो आजको अवस्थामा न्यायाधीशहरूको नियुक्तिको बारेमा हामीले कुरा गरेका छौँ। न्यायाधीशहरूको अब नियुक्ति हुन छोड्यो, न्यायाधीशहरूको होइन, प्रधान न्यायाधीशको नियुक्ति हुन थाल्यो। कलेजमा पढेको अथवा ट्रेनिङको योग्यता हेरेर नियुक्ति हुन छोड्यो, जन्म पत्रिकाको आधारमा नियुक्ति हुन थाल्यो, सर्टिफिकेटको आधारमा हुन छोड्यो, सम्बन्धको आधारमा नियुक्ति हुन थाल्यो। यो चिजलाई कसरी हटाउने, आजको सबभन्दा ठुलो चिन्ताको विषय यही हो। हुन त हाम्रै छिमेकी मुलुक भारतमा पनि अङ्कल जज सिन्ड्रोम भन्ने कुरा बेला बेलामा उठेको छ। नेपालमा पनि अङ्कल जज सिन्ड्रोमको कुराहरू आइसकेको छ। कुनै किसिमको सम्बन्ध छैन भने अब नियुक्तिको गुन्जाइस छैन। अर्को हाम्रो के पनि देखियो हाम्रो अध्ययनबाट भने इन्डिपेन्डेन्ट व्यक्तिको नेपालमा कुनै कन्स्टिट्युएन्सी छैन, पार्टीमा नलागी कुनै गुन्जाइस छैन। सबै नागरिकलाई पार्टीका कार्यकर्ता बनाउने किसिमको संवैधानिक अभ्यास हामीले गऱ्यौँ, तर संविधानले त्यसो भन्दैन। संविधानले नभनेको संवैधानिक अभ्यास हामीले गऱ्यौँ र कुनै पनि किसिमको कनेक्सन बिना नियुक्ति हुँदैन, नियुक्ति सम्भव छैन। योग्यता प्रणाली नष्ट पनि भएको छ, भ्रष्ट पनि भएको छ। यो कुरो हाम्रो ठम्याइ हो, एकदम क्लियर कट छ। यदि नेपाललाई नेपाली भएर सोच्ने हो, नेपाल जस्तै बनाउने हो भने योग्यता प्रणालीमा लैजानै पर्छ। त्यो योग्यता प्रणाली बनाउनलाई संविधानको अक्षरले पुग्दैन। संविधानको हरेक वर्ड एब्स्ट्र्याक्ट छ। संसारका सबै संविधानका वर्डहरू एब्स्ट्र्याक्ट हुन्छन्।
त्यसलाई कङ्क्रिटाइज गर्ने काम अभ्यासकर्ताको हो। हाम्रो डेमोक्रेटिक एक्सर्साइज धेरै पुवर छ। हाम्रो कन्स्टिट्युसन बलियो नै छ, एउटा संविधान बलियो नै छ, तर हाम्रो the constitution very poor छ। The constitution भनेको कल्चर हो, जुडिसियल प्र्याक्टिस हो, एक्ज्याक्ट सिचुएसन हो, त्यसको आउटकम हो। जब आउटकम देखिँदैन, प्र्याक्टिस देखिँदैन, अभ्यास गतिलो छैन भने संविधानमा जतिसुकै राम्रो कुराहरू लेखिएको पनि संविधानको धाराबाट पानी आउँदैन। त्यो पानी आउने भनेको न्याय हो। न्याय आएको छैन, न्यायको गन्ध पनि छैन। त्यसकारण यो अर्थमा हामी जानुपर्छ भन्ने एउटा लाग्छ। अर्को, न्यायपालिकाले सङ्घीयता बोकेको छैन। सङ्घीय इस्युजहरू ठिकसँग डिसिजन भएका छैनन्, ठिकसँग उठेर इभन कोर्टसम्म पुगेका छैनन्। सङ्घीयताका सवालका धेरै इस्युहरू बाँकी छन्। सङ्घीयता बुझेको न्यायिक जगत, व्यवसाय जगत, कानुन व्यवसायका मूर्धन्य व्यक्तित्वहरू सङ्घीयताको मर्म अनुकूल, सब्सिडियरी प्रिन्सिपलको अनुकूल अथवा जुडिसियरीको मर्म अनुकूल छैन। उच्च अदालत कोर्ट अफ रेकर्ड्स हुन सकेको छैन। आफ्नै प्रादेशिक क्षेत्राधिकारभित्र पनि उच्च अदालतलाई हामीले उसका डिसिजनहरू मान्य बनाउन सकिरहेका छैनौँ। यो अवस्थामा संवैधानिक रूपमा पनि केही चेन्ज गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अर्को, सेलेक्सन हो कि इलेक्सन हो कि एपोइन्टमेन्ट हो नेपालको जजहरूको? अहिले मलाई के लाग्छ भने neither it is selection nor election nor appointment, यो तिनटै होइन। यो नेपालको अहिलेको प्रणाली हेर्ने हो भने यो तिनटै होइन। सेलेक्सनमा मेरिटको कुरो आउँछ, इलेक्सनमा चुनावको कुरो आउँछ, एपोइन्टमेन्टमा एकाउन्टेबिलिटीको कुरा आउँछ। यो तिनटै चिजको अभावमा स्वतन्त्र न्यायपालिका हुन सम्भव छैन। स्वतन्त्र न्यायपालिका संविधानले प्रत्याभूत गर्दैमा पुग्दैन। स्वतन्त्र न्यायपालिकाको प्रत्याभूति प्र्याक्टिसमा हुन जरुरी छ। त्यसैलाई हामी जुडिसियल कल्चर भन्छौँ। रुल अफ ल हामीले भनिरहेका छौँ, तर रुल अफ ल प्र्याक्टिसमा मुखरित हुन सकिरहेको छैन। संसदीय सुनवाईको पद्धति आफैमा गलगाँड छ। न्यायाधीशहरूको संसदीय सुनवाई कुनै योग्यता प्रणालीमा छैन। यो प्रेसिडेन्सियल सिस्टममा लागू हुने व्यवस्था, यो पार्लियामेन्ट्री सिस्टममा जुन हाम्रो किसिमको छ त्यसमाथि पनि भए जति देशका सम्पूर्ण मूर्धन्यहरूको सिफारिस गर्ने अनि बाँकी गएर त्यसको सुनवाई गर्ने, यो पद्धति मिलेको छैन। कि यो गर्ने हो भने प्रधानमन्त्रीले होलसोल नियुक्ति गर्नु पर्यो सिफारिस, त्यसमा संसदीय सुनवाई हुनु पर्यो। अहिलेको जस्तो जुडिसियल काउन्सिलको व्यवस्थामा संसारमा कोही पनि यो किसिमको सुनवाई हुँदैन, हुनु हुँदैन। त्यसकारण यो गलत छ। यो संविधान संशोधन बिना सम्भव छैन। संविधान संशोधनको लागि केही इस्युजहरू अहिले छन्, ती इस्युजहरूको बारेमा पनि हेर्नुपर्ने हुन्छ। र अब अहिले वास्तवमा जजहरू भएका छन् कि छैनन् भन्नेमा जजहरूको ओभरसाइट मेकानिजम भेरी पुवर। जजहरूलाई एक्टिभिजमसम्म हामीले सधैँ मागेकै कुरा हो, तर जज ओभर एक्टिभ हुनु हुँदैन। जज मागेको हामीले पोलिटिसियन होइन। हाम्रो जुडिसियरीले जुडिसियल नर्म्स बुझेको मान्छे खोजेको हो, पोलिटिकल नर्म्समा डिसिजन गर्ने मान्छे खोजेको होइन। त्यसैले पोलिटिकल नर्म्सभन्दा धेरै माथि उठेको जुडिसियल नर्म्समा काम गर्न सक्ने न्यायाधीश आजको न्यायपालिकाले मागेको छ। यो एउटा कुरा पनि यो देशको सबैभन्दा ठुलो थिङ्क ट्याङ्कले सोच्नुपर्ने कुरा हो जस्तो मलाई लाग्दछ। न्याय परिषद आफैमा बडो राम्रो कन्सेप्ट थियो। मैले विश्वनाथ उपाध्यायसँग सँगै सहकार्य गर्दा यो कुरो भन्दा संसारको अभ्यासबाट हामीले इन्डियाको जजेस ट्रान्सफर केसदेखि लिएर इन्डियाको अनुभव समेतलाई, त्यहाँको नजिरलाई हामीले संविधानमा भित्रायौँ। कमन ल वर्ल्डबाट अलिकति बियोन्ड गएर हामीले सिभिल ल वर्ल्डको काउन्सिल सिस्टम पनि हामीले भित्रायौँ। तर यो काउन्सिल पनि भागभन्डामा गयो। भागभन्डामा गएपछि रत्नमल्ललाई सम्झना याद लाग्छ मलाई। रत्नमल्लले देशै विभाजन गरेका थिए। अब हामीले राजनीतिक पार्टीमा विभाजन गऱ्यौँ। राजनीतिक पार्टीमा विभाजित जुडिसियरीले सिङ्गो मुलुकलाई सधैँ न्याय दिन सक्दैन। त्यसकारण यो परिस्थितिमा पनि हेर्नुपर्ने स्थिति छ। अहिलेको new era, modern technology, AI based सिस्टमहरू डेभलप भएको आजको स्थितिमा, त्यसकारण न्यायपालिकालाई कसरी हेर्ने, न्यायाधीशलाई कसरी स्वतन्त्र बनाउने, न्यायिक इन्स्टिट्युसनलाई कसरी एकाउन्टेबिलिटी बनाउने भन्ने कुरो सोच्नुपर्ने हो। आजको सर्वोच्च अदालत र अदालतहरू अरू सबै कुरामा स्वतन्त्र भए पनि एकाउन्टेबल छैन, देखिएको छैन। I have not seen at all. त्यो एकाउन्टेबिलिटी भनेको के हो भन्दा यो ठुलो कुरा हो। एकाउन्टेबिलिटी बिनाको कुनै पनि प्रोफेसनमा धेरै कुरा हुँदैन। संविधानले।